दर्शक महानुभाव स्वागत गर्न चाहन्छु। यतिखेर हामी चावाचामा आइपुगेका छौँ। यो पाइप अन्डरग्राउन्ड गर्नको निम्ति हामी यहाँ आइपुगेका छौँ। नमस्कार, के खानुभयो?
यो त एकदम खानेकुरा त एकदम स्पिड चिउरा भुजा
चिउरा। यति खाएर आज दिनभरि काम गर्नु पर्यो।
न परो
सकिन्छ? सकिन्छ कि सकिँदैन?
सकिन्छ सकिन्छ, के सकिँदैन त, थाम्छ।
सकिन्छ है? थाम्छ यतिले? आहा, आज कहाँ काम हुने कति?
नथाहा पनि हो भने प्लास्टिकमा हाल्यो लग्यो उतै खायो।
काम कहाँ हुन्छ आज?
आज काम भयो। अब हाम्रो यो चाउ त
चावाचा पश्चिमपट्टि चावाचा।
पश्चिमपट्टि
आज मेयर साहब पनि हुनुहुन्न।
आज हुनु अब के अब धेरै भयो उहाँको उपस्थित छैन।
कतिले भन्छ नि मेयर नहुँदा श्रमदान हुँदैन भन्नेहरू पनि छन् नि।
छन् नि कति छन् कति छन् के हुँदैन, भइराखेकै छ त, भइरहेकै छ।
भइराखेको छ।
होला थोरै घटी बेसी भन्ने कुरा हुन्छ, तर श्रमदान भइराखेकै छ, भइराखेको छ निरन्तर हुन्छ।
भइराखेको छ है निरन्तर। ए हुन्छ, हस् हस्।
ल
ए हाम्रो श्रमदाताहरू हुनुहुन्छ, यसरी खाजा खानु काममा मेलोमा लाग्नुभन्दा अगाडि चिउरा खानुहुन्छ उहाँहरू। यसरी
मेरो पनि ल्याइदिनु भएछ नचिनेको मान्छेलाई कि
के खानुभयो?
यो चिउरा चिउरा अब भोक लाग्छ अनि दिनभरि भरे 3 बजे मात्रै खाना हुन्छ।
चिउरा।
जङ्गलभित्र पसिसकेपछि अब खाना त भोक लाग्छ अनि अहिले खाएर हिँड्ने हो,
अब यति खाएर जङ्गल छिर्नु भयो।
छिर्ने हो।
आहा, लु आमाहरूले पनि।
जङ्गल छिर्नु पर्यो नि बाबु। हजुर बाबु, म पनि जन्तेढुङ्गा गाउँपालिका 1 को मान्छे।
हजुर एक।
हजुर, यहाँ म पनि जनश्रमदान गर्नु पर्यो भनेर आजको दिन शनिबार पारेर आएको क्या बाबु।
अनि मैले ल्याएको जाम भनेर।
कुन गाउँ भन्नुभयो?
जन्तेढुङ्गा गाउँपालिका 1 को खोटाङ
गाउँ देवस्थान।
जबिस्थान। हजुर, मान्तावरा हामी सोनाङ एवै छ।
ओहो, पुमाराई बान्ताबाराई हुनुहुन्छ। सोनाहाङ ए वाइ छ है।
हजुर, एवै छ। हजुर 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 बाबु, साह्रै रमाइलो नि, साह्रै रमाइलो बाबु।
ए खोटाङदेखि पनि आइपुग्नु भयो? खोटाङदेखि आइपुग्नु भयो है। कस्तो लागिरहेछ त खोटाङतिर? के छ, श्रमदान भइरहेछ कि छैन?
मलाई कहिले यहाँ पुगेर यो जनश्रमदान गरिदिउँ भनेर कति रहर लाग्थ्यो, आज चाहिँ समय पारेर आएको।
उतातिर भएको छ कि छैन श्रमदान?
हुँदैछ हुँदैछ, हाम्रो चिसापानीसम्म हुँदैछ।
हुँदैछ है, हुँदैछ।
हजुर
झन्डे ढुङ्गा पनि सुरु भइसक्यो।
हुँदैछ। यो पनि लाउनु, यो पनि लाउनुपर्छ।
एहे, भने आज दिनभरि काम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ आज?
गरिन्छ नि, गरिन्छ नि। कोदालो गैँती लिएको छ, झम्पल लिएको छ, अनि कहाँ नगर्नु र नि।
ए ल ल, हुन्छ हुन्छ। लु आमाहरू हुनुहुन्छ यसरी जन्ठे ढुङ्गाबाट पनि आउनु भएको छ यसरी। ल खाजा खाने समय भएको छ यतिखेर। अब मेलोमा छिर्नुभन्दा अगाडि खाजा खानुहुन्छ उहाँहरू। अध्यक्षजी नमस्कार।
नमस्कार हजुर, थालमा पो अहिले बोल्छु एकछिनमा।
हो ल, हाम्रो अध्यक्षज्यू पनि आउनु भएको रहेछ, मगर सङ्घको अध्यक्ष भोजपुरबाट। र यहाँनिर सबैजना देखिरहेका छौँ। यहाँनिर चिया पनि पाक्दो रहेछ। यो गिलासमा मजाले मिलाउनु भयो हजुर, के को लागि?
यो हाम्रो चिया बन्दैछ हाम्रो श्रमदाताहरूको लागि।
ए श्रमदाताहरूको लागि।
अब चिया उम्लेको छैन, त्यसको लागि ट्याक्क मिलाएर त्यो रेडी गरेपछि टक्क टक्क हालिदिएपछि आफ्नो आफ्नो उसको लागि। हजुर
आजको खाजा चिउरा र
हजुर, चिउरा भुजिया अनि त्यहाँबाट चिया।
भुजिया चिया।
हजुर, यति खाएपछि त्यहाँबाट ड्याङ्की ड्याङ 2 बजीसम्म, 2-3 बजीसम्म त्यहाँबाट खाना बन्छ।
अब यति खाएर जङ्गल छिर्नुपर्ने होइन हजुर? दिनभरि काम गर्नुपर्ने।
हजुर।
ए ल, यति राम्रो मिलाइराख्नु भएको छ उहाँहरूले खाजा खाने चियाको लागि, खाजाको लागि।
चिया रेडी भएको छैन हो, टोइलेट गरौँ ल।
चिया पाक्दो रहेछ, तर पनि भइसकेको छैन चिया। नवीन सर नमस्कार। आज श्रमदान कहाँ हुने हो, के के हुने हो भन्नु न जानकारी।
अनि हजुर श्रमदान आज हाम्रो यही नै, अब यहीँबाट सुरु हुन्छ।
यो चावाचा।
चावाचा यही नै हो। अब हामी खाजा खाएर चिया लगभग तयारी हुन लागेको छ। अब यो चिया खाजा खाएर हामी एकछिन छोटो हाम्रो ब्रिफिङ हुन्छ, त्यसपछि हामी मेलामा लागिहाल्छौँ आज।
आज कसको नेतृत्वमा श्रमदान भइरहेछ?
आज मेयर साहब, हजुर मेयर साहब हुनुहुन्न, लगभग 2-4 हप्तै भइसक्यो मेयर साहबको चाहिँ होइन।
मेयर साहब त बुटवलतिर होला।
अब उहाँको चाहिँ पार्टीको सङ्गठन विस्तार कार्यक्रमले गर्दाखेरि उहाँ चाहिँ धरान बाहिर हुनुहुन्छ, जिल्ला बाहिर होइन। आज चाहिँ तपाईँको बुटवलमा हुनुहुन्छ उहाँ होइन, बुटवल जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो नगर अध्यक्ष दिनेश दाईको नेतृत्वमा चाहिँ होइन हाम्रो यो कार्यक्रम, यो श्रमदान कार्यक्रम चाहिँ भइरहेछ। हजुर,
आज यो चावाचा पश्चिमतिर लगभग कति पर्सेन्ट जति काम सकिसक्यो?
पश्चिमतिर जान्छौँ हामी। हजुर हजुर, लगभग कामहरू अब हाम्रो 15% जति बाँकी होला अब चाहिँ हाम्रो काम।
अब सकिनु लाग्यो है, 2-3 हप्तामा अब सकिन्छ।
हजुर हजुर, लगभग सकिनै लाग्यो अब चाहिँ। हजुर हजुर, एकदमै एकदमै सर, एकदमै। हस् हस्, thank you.
हुन्छ, हस् हस् हस्। आज यो चावाचामा हामी आइपुगेका छौँ। यो चावाचामा खाजा खाएर जङ्गलमा काममा मेलोमा लाग्नुहुन्छ उहाँहरू। आज श्रमदाताहरू अलिक कम कम देखिरहेका छौँ, सदा अरू दिनमा भन्दा अलिक कम देखिरहेका छौँ। र पनि आज मेयर हर्क साम्पाङ धरान बाहिर हुनुहुन्छ, तर पनि आज श्रमदान निरन्तर रूपमा चलिरहेको छ, भइरहेको छ। यहाँ खाजा खाने काम, चिया खाने काम भइरहेको र यो पानी यसरी आफै बोकेर आएको हुन्छ र ट्र्याक्टरहरू पनि यसरी
जे जे पुस्ताका हाम्रा युवा भाइ बहिनीहरू पनि गइदिनु होला तल। पानी तल कार्टुनको पानी चाहिँ ल्याउनु पर्छ भनेको ट्याङ्करको आइसकेको छ।
पानीहरू छ र ट्र्याक्टरमा पनि यहाँ आज खाना पनि यहीँ पाक्छ होला सायद। बसहरू उता छ, देखिरहेका छौँ। यो चावाचा भन्ने ठाउँ गाउँमा हामी आइपुगेका छौँ। खाजा खाने काम पनि भइरहेको छ।
हो, बिहानको खाजा भन्छ।
बिहानको खाजा हो?
अब यो बिहानभन्दा नि अबेर भइसक्यो, 11 बज्न आँट्यो होला, 11 बज्न आँटेको खाजा यो।
हो नि त है, 11 बज्नु आँट्यो,
हजुर, बज्नु लाग्यो। अब भात खानु त 4 बजे, 4:30 होला, रातै पर्छ, 4:30 हुन्छ, 4 हुन 4:30 हुन्छ ओह्रालो।
4 बज्छ खाना। अब यति खाएर जङ्गल छिर्नु पर्यो।
छिर्नु पऱ्यो, अब बलको काम गर्नु पऱ्यो, माटोहरू खन्नु मजाले सकिन्छ।
सकिन्छ नि दिनभरि। तर चिउरा त गोजीमा बोकेर पनि श्रमदाताले होइन सक्यो नि होइन।
हुन्छ हुन्छ, अब त्यही हुन्छ, अब बोक्नु पर्छ, सकिन्छ मजाले। मान्छे आँटी भने जे पनि सकिन्छ, आँटी हुनु पऱ्यो, आँट हुनु पऱ्यो।
आँट हुनु पर्यो, साहस हुनु पर्यो, गर्छु भन्ने हुनु पर्यो होइन त।
अनि सास गर्नु सक्छु भने सिप हुनु पऱ्यो, सिप चाहियो, मान्छेको बल र सिप हुनु पऱ्यो, मिल्नु पऱ्यो, तल माथि हुनु भएन त्यसमा।
ल ल ल ल ल साइला भाइ, ल ल साइला भाइ, लु नमस्कार।
हुन्छ।
हजुर नमस्कार।
आज तपाईँ भोजपुरदेखि आइपुग्नुभयो श्रमदानमा।
हजुर म भोचुर चाहिँ मेरो जन्मथलो चाहिँ भोचुर हो होइन, जन्मथलो भोचुर हो। भोचुरमा पनि हाम्रो मेयर साहब जानुभएछ। सुन्नु, हाम्रो भोचुरमा पनि यस्तो काममा थुप्रोजना छौँ हामी। भोचुरको म मात्रै होइन, हाम्रो भोचुरको थुप्रोजना छौँ।
जस्तै धरानमा श्रमदान सुरुवाती भयो, अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ, हजारौँको सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ।
हजुर हजुर
भोजपुरमा के छ तपाईँहरूको गाउँमा, भोजपुर जिल्लामा के छ?
हजुर, भोचुर जिल्लामा पनि श्रमदानमा छ।
श्रमदान चलिरहेको छ,
हजुर
श्रमदान चलेको छ होइन त?
हजुर हजुर।
कस्तो लागिरहेछ तपाईँलाई यो श्रमदानले के हुन्छ?
अहिले
कतिले त श्रमदान गरेर केही पनि हुँदैन, ढुङ्गा बोकेर केही पनि हुँदैन भन्ने हुन्छ होइन?
होइन होइन होइन,
श्रमदाताहरूको भनाइ चाहिँ फेरि श्रमदान नगरी कसरी देश बन्छ भन्ने खालको छ। तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
मेरो विचारमा पनि श्रमदान गर्नु नै पर्छ भनेर मेरो पनि विचारमा छ। राम्रो हुन्छ श्रमदानमा हिँड्नु भने। र यो ढुङ्गा बोक्ने मानिस गरिब दुखी पनि हुँदैन। हजुर, गरिब दुखी पनि हुँदैन।
पसिना बगाउने होइन
हजुर, ढुङ्गा माटो घारी फाड्ने मान्छे कुनै ठुलो मान्छे हुँदैन होइन। अब म पनि 12 अघि एकजना मान्छेले भनौँ 12 पढ्ने मान्छे जागिर खानुपर्ने किन श्रमदानमा आउनु भएको भनेर भन्नुभयो मलाई।
भन्नु है।
हजुर, तर श्रमदानमा आउने चाहिँ कुनै मान्छे ठुलो हुँदैन, सानो सानो बहिनी भाइ बहिनीदेखि लिएर आउनु भएको छ। उहाँहरू पनि अब पढ्नुपर्ने हो होइन। यस्तो काममा किन हेर्नु, ठुलो अथवा ठुलो मान्छे अथवा सानो मान्छे यस्तो काममा आउनुपर्छ म भन्छु। आउनुपर्ने ऊ पनि छ
किताब मात्रै पढेर के गर्ने, सिप पनि त हुनु पर्यो होला भन्छ नि होइन मेयरहरूको साम्पाङले।
किताबमा। हजुर हजुर हजुर। र यो किताब छुएर मात्रै र यो मैले बोकेको यो कलम मात्रै हल्लाएर के काम होइन। अब म मगर सङ्घको अध्यक्ष भयो, कुर्सीमा तँलाई कुर्सीमा बस्नु दिएको त मगर सङ्घ हो त, मगर सङ्घको अध्यक्ष हो त, त किन श्रमदानमा गएको भनेर मलाई साथीहरूले भन्दै थियो।
भन्छन्।
कुर्सीमा मात्रै बसेर मात्रै पारा लाग्ने म अध्यक्ष होइन। म जुनै ठाउँमा जुनै उमा म कार्यक्रममा जाने मान्छे पनि म व्यक्ति पनि हो र म ढुङ्गा माटोमै हुर्केको मान्छे पनि हो। म ढुङ्गा माटोमा पनि म काम गर्छु भनेर मैले साथीहरू दुई तिनजना साथीहरूलाई मैले कराइसकेको छु। हजुर हस्।
हुन्छ, हस् हस्, धन्यवाद। के पाक्दैछ यहाँ? आहा, चिया पो रहेछ होइन त?
पानी पर रहेको छ।
यहाँ चिया पाक्दैछ, अलि ढिलो भएको छ। यो चिया र चिउरा खाएर मेलोमा जानुहुन्छ श्रमदाताहरू र सानो सानो नानीहरू पनि आएको रहेछ। यसरी चिरुवा खुवाइ छ यस्तै हो।
ए अघि चाहिँ
परको पछि त हामी पनि जाऊँ।
5 गते हाम्रो श्रम दिनमा हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी आज सबै एकैचोटि हामी यहाँ उपस्थित हुन सकेनौँ, विविध कारणले गर्दा। हामीसँग हाम्रा अरू आउने श्रमदाताहरूको गाडीको चक्का पङ्चर भएको कारणले गर्दाखेरि अहिले करिब करिब नजिक आइसक्नु भएको छ। तर पनि यहाँ हाम्रो सम्पूर्ण श्रमदाताहरू हतारिनु हुँदैछ, आएपछि श्रम गरेर मजाले जानुपर्छ भन्ने सबैको मान्यता रहँदाखेरि हामीले आज धेरै कुराहरू सबै श्रमदाताका छेउमा उपस्थितिमा राख्न सकेनौँ। यहाँहरूलाई म यसप्रति हाम्रो गल्तीहरूलाई, टेक्निसियन कुराहरूलाई म सम्हाल्दै सुधार्दै लानेछु। यो बाचा यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र हामीले सबैभन्दा पहिला सेफ्टीको बारेमा के छ भने हामी आफूले आफ्नो सेफ्टी राख्नुपर्छ। काम गर्नु ठुलो कुरा होइन, तर काम ठुलो कुरा पनि हो, तर आफू बाँच्यो भने मात्रै त्यो काम गर्न सकिन्छ। हामी सानो काम गर्दा ठुलो चोटपटक लाग्छ भनेर यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई सेफ्टीको कुराहरू धेरै 3 वर्ष भइसक्यो भनेको सबै कुरो भनिरहेका छौँ। सधैँ एउटा कुरा सुनिरहँदाखेरि तपाईँहरूलाई अन्यथा नलिनु होला भन्नै पर्ने हुन्छ। जाँदाखेरि हाम्रो मातुम सर हुन्छ, उहाँको पछि सबैजना एक लामबद्ध भएर जानुपर्छ। र हामी यो गाउँमा काहीँ खेतीको ठाउँहरू हुनसक्छ होला, खेती छ भने त्यो खेतीलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँले जानकारी गराउन चाहन्छु। र यो सासाना नानीहरू छन्, यी सासाना नानीहरूलाई जोगाएर लानु होला। सम्भवतः तपाईँहरूले ती नानीहरूलाई यहीँ राखे राम्रो, नलगादाखेरि राम्रो, अति नै राम्रो हुन्छ। र जो सक्नुहुन्न बुढाबुढी मान्छे उहाँ पनि यहीँ बस्नु होला, किचनमा सघाएर सहयोगहरू पुऱ्याइदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जसको स्वास्थ्य राम्रो छैन सक्नुहुन्न, तपाईँ यहाँ किचनमा बसेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। र अब हामीले सधैँ गरिरहेको कुराहरू गर्दै गर्दा पनि कुनै बेला गल्ती हुन सक्छ, तर त्यो गल्ती गर्ने होइन, त्यसलाई सजग भएर सबै अब त नयाँ पुरानो श्रमदाताहरूले नयाँ श्रमदाताको आजै आउनु भएको होला, पहिलो पटक उहाँलाई सिकाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर म पुरानो श्रमदाताज्यूहरूलाई मेरो विनम्र अनुरोध छ। त्यसै गरी सम्पूर्ण अगुवाई गर्ने मेरा मित्र भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूले सबै श्रमदातालाई गाइड गरेर हामी जहाँसम्म काम गर्छौँ त्यहाँसम्म सहयोग गरिदिनु पनि म यहाँहरूप्रति हार्दिक अनुरोध छ। र हामीले यो पाइप गाडिरहँदाखेरि यो औजारहरू सासानो औजारहरूले त्यो पाइपलाई उचालिरहेका हुन्छौँ, झ्याम्पलले उचालिरहेको के अरे सानो त्यो गैँतीले बेल्चाले उचालिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गैँतीको बोलहरू बेल्चाहरू भाँचिँदैछ। यहाँलाई अनुरोध छ, यो ठुल्ठुलो झम्पलहरूले मात्रै त्यो पाइपलाई उठाइदिनु होला। वरतिर परतिर बरु बाङ्गो टेढो काठहरू छ भने त्यो काटेर सहयोग गरिदिन पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामीले गरिरहेको श्रमदान आज धेरै उपस्थिति राम्रो छ। हाम्रो नगर प्रमुख आफ्नो कारणवश आफ्नो कामको व्यस्तताको कारण आज हामी उहाँ हामीसँग हुनुहुन्न, आज काठमाडौँतिर जानुभएको छ, सबैलाई थाहा छ। र यो हाम्रो अभियानलाई चुस्त दुरुस्त राख्नको लागि सम्पूर्ण नगरवासीसँग म विनम्र अनुरोध छु, तपाईँहरूले सदा मलाई साथ दिनुहोला। यो पदमा म रहिरहँदाखेरि आज रहन्छु, भोलि नरहन सक्छु, तर पनि मेरो भोलि म पदबाट बाहिर निस्केपछि पनि तपाईँहरूलाई श्रमदानमा सदा सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। हजुरहरूले गरेको सहयोगकै कारण हामीले हरेक कुराहरू सफल भएका छौँ। धरानमा मेयर हर्क साम्पाङले थुप्रै कुराहरू हामीलाई जोडिसक्नु भएको छ। त्यो जोडेको कुराहरूलाई, ती हाम्रो सम्पत्तिहरूलाई जोगाएर राख्ने तपाईँ सबै श्रमदाताको जिम्मेवारी जति मेरो छ त्यति यहाँहरूको जिम्मेवारी हो भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा सबैले हाम्रो सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ, त्यसको देखभाल गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ। यो सबै मेरो मात्र होइन, हामी सबै धरानीको जिम्मेवारी बराबरीमा लाग्छ। र तपाईँहरूले यो नसोच्नुहोला कि म जेने नगर पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष, उसको चाहिँ अलिक धेरै ऊ अलिक ठुलो मान्छे भनेर कहिले नसोचिदिनु होला म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूभन्दा म सानो जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले मलाई साथ सहयोग गरेरै हाम्रो हरेक अभियान सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू नभएदेखि हाम्रो अभियान, हाम्रो विचार सफल नहुने थियो। तपाईँहरूकै सहयोगको कारणले हरेक कुराहरू आज धरानमा सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो हरेक अभियानमा साथ सहयोग यसरी नै जीवन्त रहिरहोस् भन्ने मलाई लाग्छ र यो मैले नगरवासीसँग आशा पनि राखेको छु। र अब समय धेरै भयो, म भाषण त गर्नु जान्ने मान्छे होइन, तर गरिरहनुपर्छ कुनै कुनै बेला। र अझ समय धेरै भएको कारणले गर्दाखेरि अब हामी एउटा हाम्रो गीत गाएर हाम्रो श्रमदान सुरु भएको जानकारी गराउन चाहन्छु।
ल आइपुग्नु भयो, आइपुग्नु भयो। ए किन ढिलो आउनु, आज आउनुभयो? ढिलो किन भयो?
होइन, हामी त ढिलो गऱ्यौँ होइन, गाडी चाहिँ बिग्रेछ।
ए गाडी ढिलो भयो है। ए गाडीले गर्दा। आज कति काम गर्नुहुन्छ? जोसका साथ आउनु भएको छ?
आफूले सकेको जति हजुर गर्ने नै त्यही हो।
सके जति दिनभरि गर्नुहुन्छ। भर्खरै मात्रै यो दुईवटा गाडी आइपुगेको छ। अगाडि एउटा गाडी दुईवटा आइसकेको छ भने अहिले भर्खरै मात्रै एउटा दुईवटा प्लस भएको छ।
तर त्यसको स्वर कत्रो ठुलो सुनेको। हेर्नु सक्नुहुन्छ गाइस, म चाहिँ छान्दै खान्छु किनकि म अलिक राम्रो खाने पऱ्यो अरे क्या।
के खानुभयो? ओहो ओहो हो, चिउरा नखानु आज, भुजा मात्रै हो।
हजुर हजुर,
कहाँदेखि आउनुभयो?
तर भुजिया थोरै हालिदिनु भएछ,
धरान 17।
हो धरान 17देखि।
होइन चिउरा मात्रै हालिदिनु
हजुर
आज किन ढिलो आउनुभयो?
भयो।
आन्टीले ढिलो गाडी पम्चर भएर टायर फेरेर आएको।
गाडीले नै ढिलो गरेको,
ओहो, कतिवटा गाडी?
दुईटा गाडी
दुईवटा गाडी
नअटेर त्यसमा पनि
पनि नअटेर झुन्डिँदै आएको।
नअटेर है। कति नम्बरदेखि आउनु पऱ्यो?
धरान 17।
धरान 17देखि है।
हजुर
आज त मेरो हर्क साम्पाङ पनि हुनुहुन्न
हजुर,
हामी छौँ त
हो?
हामी छौँ,
कति मिस गर्नुभएको छ?
धेरै नि।
धेरै मिस गर्छौँ।
हो हो, ए हुन्छ, हस् हस्।
हजुर हुन्छ। तर
तपाईँले जान्नुभयो?
हजुर खाइसकेँ।
मोबाइल बोक्न पनि अब बुढेसकाल भएछ कि, अब केटीहरूले उ गरे पो मोबाइलले गर्छ भनेर अहिले त थाहा नै नहुने क्या, घरैमा छोडेर हिँडेँ।
अँ हो र? ओहो, भुलियो मोबाइल। आहा, बर्बाद भएछ। ल, श्रमदाताहरू खाजा खाने काम भइरहेको छ। यसरी खाजा खानुहुन्छ अनि मेलोमा जानुहुन्छ। ए हजुर, दुईवटा थालमा पो खानुभयो क्या हो?
हजुर, म त एउटा लगाउँदिनँ, दुइटामा पो खानेको रहेछु।
अँ अब खाएर जङ्गल छिर्नुपर्छ काममा होइन, मेलोमा।
त्यसले गर्दा दुइटा थालमा खान्छु।
ओहो, ए छ्यामाको पो रहेछ त हौ।
काम गर्ने मान्छे।
हजुर अँ
ड्युटीमा जान अलिक।
ल, यसरी
बसेर गर्न।
खाजाहरू खाइराख्नु भएको छ। 11 नम्बर 17 नम्बरबाट भर्खरै मात्रै आइपुग्नु भएको छ। श्रमदाताहरू यसरी खाजा खानुहुन्छ। लो, मिठो चिज पो खानुभएछ त आज होइन?
मिठै छ।
मिठै छ है। अब यो खाएर मेलोमा लाग्नुपर्ने हुन्छ होइन?
सबैजना खाएको बेला मिठो हुन्छ,
हजुर, सबैजनाले खाँदा मिठो हुन्छ, एक्लै खाँदा नमिठो।
मिठो हुन्छ। आज अलिक ढिलो पनि भयो हो, अनि त्यही भएर ल अलिक मिठो पनि भयो।
अँ
गाडीले ढिलो गर्यो नि त,
अँ घरदेखि यहाँ आइपुग्दासम्ममा अलिक भोक भोक पनि लाग्यो होला होइन?
भोक पनि लाग्यो, त्यही भएर पहिलाको अस्तिको भन्दा अलिक ढिलो भयो।
अँ अनि आज त मेयर साहब हुनुहुन्न हर्क साम्पाङ होइन?
हजुर,
कति मिस गर्नु भएको छ?
धेरै धेरै
धेरै मिस गर्नु भएको छ है। ए हुन्छ, हस् हस्।
योचोटि नभए पनि अर्कोचोटि आउनुहुन्छ नि त।
लु मेलोमा आमा मेलोमा लाग्नुभयो?
लाग्यो बाबु।
लु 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 ल। ओहो, तपाईँ त हम्मर बोकेर ल।
पहिलो ग्रुपहरू अगाडि गइसकेको छ भने ओ सन्तोषजी के छ ल
ल ल।
जाउँ।
औजार लिएर बेल्चा लिएर चाहिँ
बल्चालाई बोक्नु पऱ्यो नि।
औजारहरू लिएर आउनु होला, हतियारहरू, र पछि भरे फर्किँदा पनि जेनजेटहरू पनि अलिक अल्छी गरेर हिँडेको जस्तो देखिरहेछ अलिक।
ल जेनजी ग्रुप
जेनजी जे
भित्र लगाऊ, बाहिर भएन भने।
अलिकति गडबडी भएर चाहिँ ढिलो भयो, आउनुहोस् है।
होइन 11 त बज्दैछ, के ढिलो?
ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
जय नेपाल।
धराने घारका श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। धराने घार मंगलबारे।
किरण सर खोइ जोस छैन, खोइ जोस।
आज हेर्नु नि तपाईँको गाडी ढिलो आएर तपाईँको पर्खँदा पर्खँदा खत्तम नि हो तल। ए 3 घन्टा बस्नु पर्यो नि
बाटोमा।
तपाईँको 17मा बस्दा बस्दा मेरोबाट त गाडी छिटै हिँडायो होइन।
हिँड्दै आउनुभयो
तपाईँको उहाँ अब मान्छे पर्खिँदा पर्खिँदा गाडी तपाईँको अर्को आएन, सँगै जाने भन्नु ल भिडले गर्दाखेरि त्यत्तिकै त्यत्तिकै अनि अहिलेसम्म यत्तिकै।
ओहो, ठिक छ ठिक छ ठिक छ।
अब के आज झन् छिटो जाने भनेको आज यस्तो भयो।
ल है ल है लागौँ है मेलोतर्फ। ओ जेनजी ग्रुप नमस्कार है, के छ खोइ बाई बाई। ल जेनजी ग्रुपहरू ल है नमस्कार है नमस्कार।
ओहो, जेनजी ग्रुप ल ल
ल मेलोतर्फ जेनजी ग्रुपहरू आज खतरा जाँदै गरेको।
जेनजी
आहा जेनजीहरू पनि टन्नै छ त आज देश बना। आज जेनजी ग्रुपहरू निकै आएछ है, 17वटा।
बुढाबुढी बुवा आमाहरू
जेनजी ग्रुप खतरा।
जय श्रमदान।
खन्ने लगेर जानुपर्छ है, खन्ने।